दर्शकवृन्द, टिकटक बनाउन नपाउदा श्रीमान श्रीमतीको झगडा भयो। त्यसपछि श्रीमतीले घर छोडेर भागिन्। घर छोडेर भागिसकेपछि श्रीमतीले टिकटकमा दिनकै भिडियो लाउँछिन्, तर उनको फोन नम्बर भने स्विच अफको स्विच अफ। छोराछोरीले खोजिरहेको छ, यता श्रीमानले पनि आफ्नो श्रीमती खोजिरहेको छ, तर श्रीमती भने चाहिँ कहाँ गइन् कहाँ गइन्, सम्पर्क विहीन छ। बस सिर्फ दिनभरिमा दुईटा तिनटा टिकटकमा भिडियो मात्रै आउँछ र टिकटककै कारणले गर्दा उहाँहरूको सामान्य विवाद भइसकेपछि उहाँले घर छोडेर जाँदाखेरि अहिले यहाँ छोराछोरी सबैजना एकदमै आत्तिएको अवस्थामा छ। दर्शकवृन्द, श्रीमान विदेशमा भएको बेला यता श्रीमती घरबाट हराइसकेपछि श्रीमतीले टिकटकमा भिडियो अपलोड गरेको गरेकै अनि यता श्रीमान छोराछोरीले चाहिँ आमाको टिकटक हेरेर दङ्ग परिरहेछन् भने आमाले भने अहिलेसम्म सम्पर्क गरेको छैन। छोराछोरीहरू यहाँ यत्रो छ, तर आमा चाहिँ टिकटक बनाइरहेछिन्। तर यता छोराछोरी के गर्दैछ, कसो छ घरमा, के कसो हो, जति पनि व्यवहारहरू चलाइराख्नु भएको थियो सबै लथलिङ्ग बनाएर अहिले उनी फरार छिन्। र हामीले भिडियोको स्क्रिनमा जुन फरार भनिएकी भिकिनी के नाम है, भिकिनी सरदारको फोटो चाहिँ भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। हुन त प्रहरी प्रशासनमा पनि खोजीको लागि चाहिँ निवेदन पेसिसकेको अवस्था छ र यदि चाहिँ भिकिनी सरदार तपाईँ आफैले यो भिडियो हेर्दै हुनुहुन्छ भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोस्, नभए परिवारमा सम्पर्क गर्नुहोस्। अब यतिकै लुकेर बस्छु, यतिकै लुकेर भागेर बस्छु भन्ने तपाईँको सोचाइ हो भने चाहिँ हाम्रो भिडियोहरू हेर्नु होला। तपाईँहरू जस्तो भागेको मान्छेहरूलाई समाएर प्रहरीको गाडीमा टुई टुई बजाउँदै लिएर आएको हाम्रो धेरै छ भिडियोहरू, र तपाईँले चाहिँ यसरी भागेरै बस्छु लुकेरै बस्छु भन्ने चाहिँ नचिताउनु होला, म यो भन्न चाहन्छु है। अहिले चाहिँ हामी यो मोरङ जिल्लाको बेलबारी नगरपालिका वार्ड नम्बर 6 स्थित सोमबारेमा आइपुगेका छौँ। सबैभन्दा सुरुमा छोरी हुनुहुँदो रहेछ होइन? नमस्कार छ तपाईँलाई,
नमस्कार।
के नाम हो तपाईँको?
दीक्षा सरदार।
दीक्षा सरदार। मम्मी चाहिँ के भनेर घरबाट निस्किनु भएको थियो?
दबाई गर्नलाई बेलबारे जान्छु भन्दै रुगा खोकी लागेको थियो कि, अनि कपमा नि हल्का ब्लड हेरायो के, अनि बेलबारीमा त्यहाँ के भन्छ विराटनगरको डक्टर आउँछ भनेर त्यहीँ जानुभयो दबाई गर्नलाई। दबाई गर्न जान्छु
ए, अनि दबाई गर्न गएको गयो भयो?
गएको गए।
फर्केर आइदिनु भयो।
कस्तो खालको दबाई गर्नु गयो? अनि के अरे बेलुका फर्किनु भएन होला घरमा होइन? फोन गर्नु भएन मम्मीलाई?
गरेको गरे नि सबैले।
गरेको स्विच अफ मोबाइल।
फोनै स्विच अफ। अनि बाबा चाहिँ के भन्नुहुन्छ?
बाबाले भन्नुहुन्छ अरू केही होइन, मिडिया चाहिँ बोलाएर भिडियो चाहिँ बनाएर अनि
आउँछ कि भन्ने आश।
आश छ बाउले चाहिँ।
कति दिन भयो मम्मी हराएको?
आज त
मम्मी हराएको आज 9 दिन भयो।
9 दिन भयो।
हजुर।
अनि 9 दिनसम्म फोन कन्ट्याक्ट केही छैन?
छैन।
छैन।
भिडियो चाहिँ के अरे टिकटकमा आइरहेको छ।
टिकटकमा आइरहेको छ, अनलाइन देखाइरहेको छ त्यो मान्छेलाई, तर हामीले म्यासेज गर्दा न रिप्लाई गर्छ न केही, त्यस्तो केही छैन।
अपलोड
जुन मम्मीले बोक्नु भएको नम्बर थियो नि त्यसमा लाग्दैन फोन?
लाग्दैन, स्विच अफ छ अहिले। दुईवटा नम्बर बोक्नुहुन्थ्यो, दुइटै नम्बर स्विच अफ।
त्यस्तो कि मम्मी बुवाको झगडा भइरहेको थियो कि त्यस्तो केही भयो कि?
होइन होइन, त्यस्तो झगडा होइन। अब राति नै जस्तो आज राति मम्मी बाबा कुरा गर्नुभयो, भोलिपल्ट चाहिँ आमा यसरी हराउनु भयो।
अनि राति मम्मी बुवा झगडा गर्नुभएको थियो त्यतिखेर?
थिएन थियो, झगडा भएको
अनि मम्मी एक्कासी हरायो कि मम्मी अरू बेला पनि फोनमा बोलिराख्नुहुन्थ्यो?
मोबाइल चलाइराख्नुहुन्थ्यो, मोबाइल चाहिँ चलाइराख्नुहुन्थ्यो, घरमै हुनुहुन्थ्यो होइन, दिनभरि घरमै, बाहिर निस्किनुहुन्थेन।
अनि जस फोन चलाएर फोनमा कुराकानी चाहिँ हुन्थ्यो हुँदैन थियो कसैसँग?
मोबाइल हुन्थ्यो, आफन्तहरूसँग पनि गर्थ्यो, अब को कोसँग गर्थ्यो त्यो चाहिँ थाहा भएन।
तपाईँलाई थाहा हुन्थ्यो कोहीसँग?
छैन।
होइन, आफन्तसँग भनेको त त्यो एकछिनको कामको त हुन्छ होइन।
साथी हो।
जस्तो मतलब फोनमा कुरा गरिराख्ने, अब अनावश्यक कुराहरू गरिराख्ने हुन्छ नि, त्यस्तो हुन्थ्यो हुँदैन?
त्यस्तो चाहिँ थाहा भएन सर, त्यस्तो चाहिँ मलाई।
हुन्छ नि मान्छे 24 घन्टा कुरा गरिराख्छन्, बोलिराख्छन् होइन, त्यो त्यस्तो थियो कि?
हजुर। होइन सर, म त बिहानै अब उठ्ने बित्तिकै नास्ता खाएर काममा गइहाल्थेँ, घरको बारेमा चाहिँ मलाई थाहा हुन्थेन। एकैचोटि बेलुका फर्किन्थेँ घर।
कति वर्ष पुग्नुभयो तपाईँ?
म 23 लाग्यो।
23 वर्ष।
हजुर, गरेँ।
बिहे गर्नुभयो?
श्रीमती।
ए तपाईँको श्रीमती बच्चा बच्ची पनि छ,
हजुर। नानी छ एउटा छोरी।
नाता नातिनी पनि छ। मम्मी चाहिँ कति वर्ष पुग्नुभयो?
40 लगभग 42सम्म।
42 42।
42 पुग्यो।
42।
अन्त के हो अनि मर्ने बेलामा के काँक्रो भने जस्तो घर छोडेर हिँड्नुपर्ने यस्तो बेलामा, यत्रो छोराछोरी भइसकेको, नाता नातिना भइसकेको, श्रीमान विदेशमा कमाउँदैछन्, अनि राम्रो त्यति कान पनि त्यति मजाले सुन्नुहुन्न रहेछ होइन उहाँले त।
हजुर हजुर।
सुन्दैन बाउले,
सुन्नु।
अब उहाँ त तनाव भइरहेको होला बिचरा अब है।
हजुर। जहिले जहिले त्यो बाउ अब भन्छ कि काम गर्न मन लाग्दैन, म फर्किन्छु,
अँ
रोगको गर्नुहुन्छ
अब गाडी भाडा भयो भने फर्किन्छु, म सक्दिनँ यहाँ बस्न, मलाई मर्नु भइसक्यो।
अँ
टेन्सन लिनुहुन्छ बाउले, एकदमै टेन्सन। बाउको कारणले चाहिँ तपाईँहरूलाई यहाँ आज बोलाएको।
बिचरा उसले तनाव भयो नि त। अब यहाँ छोराछोरी हुनुहुन्छ, सानो नाति रहेछ, व्यवहार त सबै आमाले गर्नुहुन्थ्यो होला है।
हजुर हजुर। त्यो बाबा चाहिँ बाहिरबाट आउनुभएको थियो, गएको चाहिँ अहिले 1-1.5 महिना भयो भर्खरै।
ए अस्ति भर्खर छुट्टीमा आउनु भएको?
हजुर हजुर।
ए अँ अनि
अनि त्यही हो, त्यहाँ अब बाबा जानुभयो त्यहाँ, जाने बित्तिकै कति दिनपछि पो मम्मी जानुभयो, यस्तै 10-15 दिनपछि भनौँ न, 10-15 होइन
अँ ए जस्तो म
बढी नै
नै भयो।
बाबा आउनुभयो नि विदेशदेखि, अनि बिचमा मम्मी बुवाको त्यस्तो केही लफडा पनि भयो?
एक दुईचोटि भएको थियो झगडा भयो।
ए अँ
बाबाले रक्सी खाएर आउनुहुन्थ्यो, त्यही
अँ
त्यही मोबाइल धेरै चलाउनुहुन्थ्यो नि, त्यही कारणले
करायो करायो गर्नुहुन्थ्यो,
मोबाइलको कारण।
मोबाइलकै कारण झगडा परेको, अरू केही
ए मम्मीले फोन धेरै चलाउने।
खालि फोनमै खालि मोबाइलै खालि, त्यही
अँ
त्यही भएर बाबाले
भएर झगडा मात्रै परेको।
अँ
कराउनुहुन्थ्यो, मोबाइल खोज्नुहुन्थ्यो,
अँ
नचला
नचला भन्नुहुन्थ्यो। त्यही पनि मम्मीले चाहिँ मान्नुहुन्थ्यो, बनाउँछु के गर्छस् भन्नुहुन्थ्यो मम्मीले पनि।
मान्नु भएन। त्यही टिकटक बुवाले चाहिँ नबना, जतिखेर पनि मोबाइल नचलाइ भन्नुहुन्थ्यो।
ए भनेपछि टिकटक बनाइराख्नुहुन्थ्यो?
हजुर हजुर।
त्यही कारणले बुवा र मम्मीको झगडा परेको हो।
ए भनेपछि टिकटक प्रेमी होइन?
हजुर हजुर।
अनि भाग्दा पनि यो टिकटकै शैलीमा भाग्दैछ हो। अब टिकटकमा भिडियो हालेको हालेकै, अहिले 5 मिनट अगाडि पनि हाले होइन?
टिकटक चाहिँ त्याग गर्न सक्नु हुँदैन रहेछ, खालि टिकटक चाहिँ धेरै चलाइराख्ने, मोबाइल धेरै।
कस्तो खतरा भनेपछि हेर्नुहोस्, अचम्म सुन्दा पनि टिकटकको लागि श्रीमानदेखि लिएर छोराछोरी घर परिवार सबै छोडेर हिँडिसक्यो होइन त?
हजुर।
के अरे दिनमा कतिवटा भिडियो हाल्नुहुन्छ मम्मीले?
म टिकटक हेर्दिनँ सर।
त्यही पनि 3-4वटा हाल्नुहुन्छ, 3-4वटा त बिहानै सुतेर उठेर एकचोटि चाहिँ हाल्नु नै हुन्छ, बेलुकासम्म टाइममा हालिरहेको हुन्छ, टाइम टाइममा चाहिँ।
3-4वटा टिकटक। ए सुतेर उठ्ने बनाएको बनाएकै। जस्तो अहिले मम्मी भागेर यहाँदेखि अब कहाँ जानु भएको छ थाहा छैन, कहाँ बस्नु भएको छ, तर दिनमा कतिचोटि टिकटक आउँछ उहाँको?
अस्तिदेखि चाहिँ हाल्न सुरु गर्नुभयो, हिजो अनि आज दुईवटा हाल्यो, अस्ति अस्ति एउटा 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 हालेको छ,
भागेदेखि।
भागेदेखि
हजुर।
चारवटा हालेको छ, चार।
हराएदेखि।
हराएदेखि। तर त्यस मम्मी बाबाको झगडा पनि त्यही टिकटककै कारण त रहेछ होइन?
हजुर।
मम्मीले चाहिँ के म बनाउँछु बनाउँछु भन्नुहुन्थ्यो?
उल्टै झगडा गर्नु त बनाउँछु के गर्छस्, अझै बनाउँछु भनेर भन्नुहुन्थ्यो।
अँ ए अँ
बाबाले त्यति खासै सुन्नु हुन्थेन कान,
त्यही भएर
अँ
त्यही भएर चाहिँ मम्मीले त्यही भनिरहेको थियो क्या, बनाउँछु के गर्छस्।
अँ
अब बाउले सुन्थ्यो सुन्थेन त्यो चाहिँ थाहा भएन।
अँ अँ
त्यो मम्मीले बोल्दा चाहिँ फेरि बाउले पनि केही नभन्ने, बाउ चाहिँ रक्सी खाएर आउने अनि त्यो कुरा निकाल्ने कि त यस्तो।
अँ अँ फोन किन हेरेको भन्ने।
हजुर हजुर।
अँ
मोबाइल खोसिहाल्नु त कतिचोटि त।
फोन दिनभरि मोबाइल चलाउँछस्, नचला, कहिलेकाहीँ हामीसँगै बस, कुरा गर अनि खुसी लाग्छ भन्नुहुन्थ्यो।
अँ
तर मम्मी भने चाहिँ मोबाइल छोड्दै नछोड्ने।
भनेपछि त टिकटकले गर्दा पनि त खतम भएछ है।
हजुर।
टिकटकले नै बिग्रियो।
जस्तो तपाईँको मम्मी के अरे भिकिनी सदा होइन सरदार, उहाँले टिकटक चाहिँ कहिलेदेखि बनाउन थाल्नु भएको थियो?
भयो 1-2 वर्ष त भयो, 2-3 वर्ष न लागिसक्यो।
2-3 वर्ष नलाग्छ। टिकटक चाहिँ सधैँ बनाइराख्ने घरमा बाबा नहुँदा पनि?
ढोका सोका लाउनुहुन्छ, बनाउनुहुन्छ, ढोका सोका लाएर
ए ढोका सोका बन्द गर्ने? अँ अँ ए
म चाहिँ घरमा हुन्थिनँ, मलाई चाहिँ थाहा भएन। अब घरमा बस्ने भनेको बहिनी
घरमै तर
ए अँ तपाईँ चाहिँ छोरी।
छोरी।
अनि के अरे मम्मीले टिकटक बनाउँदाखेरि के अरे बाबालाई भन्नु पर्थ्यो नि त, अनि टिकटकै त बनाएको त किन झगडा गरिराख्नु भनेर सम्झाएको भए हुन्थ्यो नि त त्यतिखेर।
होइन, फेरि मम्मीले टिकटक बनाएर कहिलेकाहीँ चाहिँ बाउलाई हालिदिनु हुन्थ्यो भिडियो,
अँ अँ अँ
त्यतिखेर केही भन्नु भएन।
अनि त्यतिखेर केही भन्नु भएन।
अँ अँ
जब बाउ रक्सी खानुहुन्छ नि अनि चाहिँ बाउलाई टेन्सन लाग्छ, किन बनाउँछस् त भिडियो, त्यो यताउति कुरा गर्नुहुन्छ।
तर होइन बनाउँदै त केही बिग्रिन्न होला क्या,
दुनियाँले
हजुर
बुवालाई पनि यसो सम्झाउनु कि होइन। मेरो विचारमा तपाईँको मम्मीले अब 2-4 दिन यसो तडपियोस् भनेर चाहिँ अब ऊ कहीँ गएर एकदम फ्री ठाउँमा गएर चाहिँ टिकटक बनाउन थाल्यो होला क्या है।
हजुर। हजुर हजुर।
अनि निकै दिन भएको छ, अहिलेसम्म नआउनु भएको छैन। घर पनि भनेर गएको भए हुन्थ्यो, घरमै भन्नुभएको छैन।
पैसा चाहिँ एउटै राखिदिएन सर, त्यो ब्याङ्कको खाताहरू सब बोकेर गयो।
ए
नागरिकताहरू सब थोक लिएर जानुभएको छ।
अहिले एक रुपियाँ छैन। जति त्यो चेक थियो खाता सबै बोकेर जानुभयो।
नयाँ नयाँ कपडाहरू चाहिँ लिएर गएको छ।
ब्याङ्कमा पैसा थियो 10-12 लाख जति थियो।
अँ राम राम, 10-12 लाख पैसा?
अब रोका, हजुर हजुर,
सब ब्याङ्कमा त के भन्छ अहिले रोका गरिदिएको छ, निकाल्न पाउनु हुँदैन।
अहिले हामीले निवेदन हालेको रोका गर्नु भनेर।
ए ए ए ए ए निकाल्नु चाहिँ निकाल्नु भएछ?
अनि त्यो मिल्दै मिल्दैन, न देखाउन मिल्छ न भन्न मिल्छ।
कति चाहिँ निकालेर चाहिँ जानुभएको छ मम्मीले चाहिँ कति पैसा चाहिँ निकालेर
ए
जुन दिन जानुभयो नि बेलबारी,
जानुभएको छ।
अँ अँ अँ
त्यो दिन चाहिँ मम्मीले पैसा निकाल्नु भएको रहेछ।
कति जति निकाल्नु भएछ?
अब त्यो मलाई थाहा भएन कति निकाल्नु भयो।
अँ
अनि भाइसँग गएको थियो, एउटा भाइसँग गएको थियो, भाइलाई चाहिँ त्यहाँ चाहिँ साइन गर्न लागेछ।
अँ अँ अँ
अरू बेला चाहिँ पैसा निकाल्दा मलाई लानुहुन्थ्यो मम्मीले।
अँ
अस्ति नै जाँदा चाहिँ मम्मीले मलाई भन्नु भएन, गाउँको एउटा छिटो सवारी चलाउँछु भाइ छ, भाइलाई चाहिँ लगेर साइन गराएर पैसा झिकेछ।
ए अँ हजुर।
अनि हामीले ब्याङ्कमा गएर सोध्यौँ कति पैसा छ भनेर, भन्नै मिलेन, त्यहाँ मिल्दैन रहेछ।
कसको त्यो एकाउन्ट चाहिँ कसको?
एकाउन्ट मम्मीकै हो, मम्मीकै नामबाट।
ए अँ अनि तपाईँहरूले के अरे रोक्का गर्नु चाहिँ मिल्ने रहेछ?
अनि हजुर रोका गरिसकेको नगर।
ए ब्याङ्कले रोक्का गर्न चाहिँ मिल्छ भन्नुभयो?
हजुर हजुर,
तर निकाल्न भन्न चाहिँ मिल्दैन।
ए अँ तपाईँहरूले निकाल्नु चाहिँ मिलेन?
कति निकाल्यो? हजुर मिल्दैन त्यो कति।
त्यो पैसा त सबै बाबाले कमाएको त होला नि,
हजुर हजुर, सबै बाउले।
बाउले नै कमाएको,
सबै मम्मीको खातामा पठाइदिनु हुन्थ्यो।
हजुर हजुर।
बाउले विश्वास गर्छ, बाउकै खातामा आमाकै खातामा राखिदिन्थ्यो।
अब विश्वास नगर्छन् कसरी, अब श्रीमती हो, यत्रो यत्रो छोराछोरी छ।
आएदेखि बाउ आउनुभयो। अनि कहिलेकाहीँ यसो सानोतिनो कुरामा झगडा हुन्थ्यो नि त।
अँ
अनि बाउले चाहिँ भन्नुहुन्थ्यो कि त्यो तेरो नाममा जति पैसा छ त्यो मेरो नाममा गर भन्नुभयो एकचोटि चाहिँ।
अँ
अनि मम्मीले मान्नु भएन, मम्मीले चाहिँ नमानेर अनि फेरि छोडिदिनु भयो बाउले पनि, यस्तो गर्दैन भनेर।
अँ अँ
अब बाउलाई पनि थाहा भएन।
अँ
अब अहिले हेर्नु न यस्तो भइरहेछ अहिले।
अनि प्रहरीमा निवेदन दिइसकेपछि प्रहरीले कहाँ कसो के हुँदैछ के बुझ्नुभयो?
छैन, अहिले मलाई पनि उताबाट फोन गर्नुभएको थियो इलाकाबाट, भन्नुहुँदै थियो कि केही सम्पर्कमा आयो भने हामीलाई पनि फोन गर्नु।
अँ हजुर। अँ अँ
अनि उता पनि भन्नुभयो कि यता पनि सम्पर्कमा आयो भने म कल गर्छु भन्नुभयो।
ए केही छैन है।
त्यहाँदेखि केही छैन, केही अत्तो पत्तो छैन।
जस्तो अब मम्मीले पक्कै पनि टिकटकहरू चलाउनु हुँदो रहेछ, फेसबुकहरू चलाउनु हुँदो रहेछ होइन?
चलाउनु हुँदैन।
फेसबुक चलाउनुहुन्न? भनेपछि अब यो भिडियो कहीँबाट मम्मीले देखेको खण्डमा केही भन्नु छ तपाईँलाई मम्मीलाई?
के भन्नु?
केही नभन्ने?
घर आउनु
आइदिनु भन्न, घर आउनु, घर आइदिनु मम्मी, बाबाले धेरै टेन्सन लिनु हुँदैछ।
अँ अँ
एकचोटि घर आउनु, कुरा गर्नु, तपाईँलाई बस्नु छैन भने सल्लाहले जानु तपाईँ। अरू म केही भन्न चाहदिनँ, बाउको दुःख चाहिँ म हेर्न सक्दिनँ, यति मात्र हो।
साँच्ची बुवा कति वर्ष भयो विदेश? 10-12 लाख जम्मा गर्नुभयो भने चाहिँ निकै बस्नुभयो होला है?
पहिला इन्डिया बस्नुहुन्थ्यो, इन्डियाबाट आएर घर बनाएर अनि चाहिँ बाबा बाहिर जानुभएको विदेश।
अँ अँ विदेश चाहिँ कति वर्ष भयो?
विदेश लगभग 7-8 वर्ष भयो।
आम 7-8 वर्ष धेरै हुने हो। भनेपछि जति पनि 7-8 वर्ष कमाउनु भयो सबै मम्मीको खातामा राखिदिनु भयो पैसा।
हजुर हजुर हजुर।
दर्शकवृन्द, यहाँ सुन्दाखेरि अलिकति अचम्म के लाग्छ भने श्रीमान त्यति राम्रोसँग कान नसुने तापनि उहाँले बहुत धेरै मेहनत गरेर चाहिँ आफ्नो परिवारको लागि चाहिँ जिन्दगी नै त्यागेको, सायद सबै बाउले त्यो गर्छ होला। र अन्तमा के भइदियो भने जसलाई संसारमा सबैभन्दा बेसी विश्वास गरिन्छ आफ्नो श्रीमतीप्रति, तिनै श्रीमतीले चाहिँ अहिले घर छोडेर जाँदाखेरि त्यो ब्याङ्कको पैसाहरूदेखि लिएर छोराछोरीको बिजोगदेखि लिएर सबै कुरा चाहिँ अहिले त्यो एकै तालमा त्यो आउँदाखेरि चाहिँ अब जो कोही पनि आत्तिन्छ यो बेलामा। र पक्कै पनि यो भिडियो हामीले पस्किसकेपछि उहाँहरूको मम्मी जुन भिकिनी सरदार भन्नु भएन, तपाईँहरूले देखेको खण्डमा हामीलाई सम्पर्क गरिदिनु होला, नभए प्रहरी प्रशासनमा खबर गरिदिनु होला, नभए डाइरेक्ट उहाँहरूलाई खबर गर्दा पनि भयो। यदि भिकिनी सरदार तपाईँले आफैले हेर्नुभयो भने एकचोटि फोन गर्नुहोस्। अब यदि तपाईँको नियत भाग्नु नै हो भने चाहिँ मैले अघि नै भनिहालेँ, तपाईँलाई एउटा खबरदार पनि दिइहालेँ, भोलि त्यो अप्ठ्यारो दिन आउनुभन्दा बरु आफैले सम्पर्क गरेर आउनुहोस्। तपाईँलाई चित्त नबुझेको कुरा छलफल गर्ने ठाउँ छ, समस्याको समाधान छ, र भाग्छु नै भन्ने तरिकाले हिँड्नुहुन्छ भने चाहिँ तपाईँको सरासर गलत हो। म तपाईँलाई यही भन्न चाहन्छु। खासै परिवारले तपाईँलाई खासै केही भनेको त रहेन रहेछ होइन। अब यदि श्रीमान साथमै थियो, झगडा भएर गएको भन्दा पनि एउटा कुरा हुन्थ्यो, श्रीमान पनि विदेश गइसकेको रहेछ, अनि के छोराछोरीले तपाईँलाई कुटेनन् होला, छोराछोरीले त घरबाट खेदाएन होला होइन। तर अब तपाईँले चाहिँ अब यसरी घर छोडेर हिँड्नु चाहिँ तपाईँको ठुलो मूर्खता मैले देखेँ है।
यति चाहिँ मैले देखेँ। अब यहाँ कि तपाईँहरूसँग केही भन्नुहुन्थ्यो मम्मीले?
केही भन्नुहुन्थेन त्यस्तो, मसँग त बोल्दै बोल्नुहुन्थेन।
छोरीसँग त बोल्नुहुन्थ्यो नि त, के भन्नुहुन्थ्यो?
केही पनि भन्नु, अँ, केही पनि भनौँ।
घर छोडेर जान्छु एक दिन भन्नुहुन्थ्यो? केही भन्नुहुन्न थियो?
होइन, कहिलेकाहीँ चाहिँ अब बाउसँग झगडा पर्दा अनि
ए अँ
बाउसँग झगडा पर्दा मात्र।
आमाले चाहिँ भन्नुहुन्थ्यो म सक्दिनँ बस्न यो मान्छेसँग, म सक्दिनँ, म जान्छु भन्नुहुन्थ्यो क्या।
अँ
अनि त्यहाँदेखि चाहिँ अब थाहा थिएन कि अब गइ नै हाल्नुहुन्छ भनेर, तर गइहाल्नु भयो रहेछ दुःख दिएर।
अनि 40-42 वर्ष पुगिसकेपछि अन्त कहाँ दुःख पाउनु, त्यही खोइ केले कुतकुत्या भने जस्तो होइन। यत्रो यत्रो छोराछोरी भयो, अब छोराछोरीको कमाइ खाने दिन भइसक्यो। अनि अहिले चाहिँ अब 42 वर्षमा चाहिँ उहाँ गएर चाहिँ के सुख पाउँछु भन्ने हिसाबले त गयो होइन होला। केही छैन। अब यदि उहाँको कुरा मलाई पनि चित्त बुझ्दो छैन भन्नुहुन्छ भने तपाईँको कुरा पनि हामी सुन्छौँ, राख्छौँ, त्यो कुनै ठुलो कुरा भएन। तर पहिलो कुरो तपाईँ सम्पर्कमा आइदिनु पर्यो। हस् त, धन्यवाद।